विधेयक माथिको छलफलमा भाग लिँदै सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले सो विधेयक राष्ट्रको हित विपरीत आएको भन्दै आपत्ति जनाएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद दिव्यमणि राजभण्डारीले सरकारले बाह्य प्रभावमा परेर नेपालमा पारमाणविक भट्टी सञ्चालन गर्ने सम्बन्धी विधेयक ल्याएको आरोप लगाए। युरोपेली मुलुकहरूमा समेत पारमाणविक भट्टी हटाउने काम भइरहेको बेला नेपालमा त्यसको स्थापनाको आवश्यकता नरहेको उनको भनाइ छ।
जुन तरिकाले यो विधेयक आएको छ, कसैको भेस्टेड इन्ट्रेस्टमा आएको छ, कारण योबाट हामी तर्सिनुपर्छ।
सत्तारूढ नेकपाका सांसद भीम रावलले पारमाणविक भट्टी स्थापना गर्न ल्याइएको सो विधेयक राष्ट्रिय हितमा नरहेको दावी गरे। पारमाणविक भट्टी निजी क्षेत्रलाई खोल्न दिने सरकारको प्रस्तावप्रति पनि उनले आपत्ति जनाए।
तत्कालीन रूपमा हाम्रो साधन स्रोतलाई हाम्रो राष्ट्रिय हितमा कसरी उपयोग गर्ने त्यो कुरा स्पष्ट हुनुपर्छ र नेपाल सरकारले त्यसमा केही गर्न नपाउने र निजी क्षेत्रले सबै गर्न पाउने यस्तो धारणा त यसमा तुरन्तै सच्याउनु पर्छ।
पारमाणविक भट्टी सम्बन्धी कानून बनाउँदा व्यापक अध्ययन गरेर मात्रै अघि बढाउन सांसदहरूले सरकारलाई सचेत गराए। छलफलमा सहभागी पूर्व स्वास्थ्य मन्त्री डाक्टर भरत प्रधानले पारमाणविक भट्टी नेपालको आवश्यकता नभएको बताए। मुलुकलाई नै ध्वस्त पार्ने खालका आणविक भट्टी नेपालको हितमा नरहेको प्रधानको भनाइ थियो।
यहाँ हामीहरूको अहिले त्यो खानी छ भनिरहेछ, त्यसलाई खानीलाई उत्खनन गर्ने, प्रशोधन गर्ने, त्यसको चाहिँ विभिन्न किसिमको इनरिचमेन्ट गर्ने, त्यो जुन साइकल हामीले हेऱ्यौँ र बुझ्यौँ भने भयावह स्थिति हामीहरूको अगाडि छ र त्यसलाई म्यानेज गर्नको निमित्त कमसेकम हाम्रो देशमा थुप्रै समय लाग्छ।
छलफलमा सहभागी विशेषज्ञहरूले रेडियोधर्मी पदार्थको सुरक्षित प्रयोग नहुँदा क्यान्सर जस्ता प्राणघातक रोग लाग्ने भएकाले सो सम्बन्धी कानून निर्माण गर्न भने उपयुक्त हुने बताए। पारमाणविक तथा रेडियोधर्मी पदार्थको प्रयोग ऊर्जाका साथै आणविक हतियार निर्माणमा समेत प्रयोग हुने गरेकाले यसबारे गम्भीर भएर मात्र अघि बढ्नुपर्ने देखिएको छ।